हिमाल आरोहणका क्रममा अमेरिकामा निधन भएका पर्वतारोही सञ्जय पण्डितको दाह संस्कार, प्रधानमन्त्रीबाट पण्डितप्रति अन्तिम श्रद्धाञ्जली व्यक्त। भारतका नवनिर्वाचित राष्ट्रपति रामनाथ कोविन्दबाट शपथ ग्रहण, सधैँ न्याय, समानता र प्रजातन्त्रको पक्षमा काम गर्ने प्रतिबद्धता। र आईसीसी अन्डर 19 एसियाली विश्वकप छनौट अन्तर्गत आज भएको खेलमा नेपाल अफगानिस्तानसँग 96 रनले पराजित। नमस्कार, नेपाल टेलिभिजनको साँझ 7 बजेको समाचार बुलेटिनमा स्वागत छ। म देवी सापकोटा। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको 7 सदस्यीय मन्त्रीमण्डल गठन भएको करिब 2 महिनापछि भोलि मन्त्रीमण्डल विस्तार गरिने भएको छ। आज नै मन्त्रीमण्डल विस्तार गर्ने भनी राष्ट्रपति कार्यालयमा समेत जानकारी गराइएको भए पनि अहिले सरकारमा रहेका दलहरूबीच मन्त्रीको संख्या र नामको विषयमा टुंगो लाग्न नसक्दा मन्त्रीमण्डल विस्तारको कार्य भोलिका लागि सारिएको नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। सरकारको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसको 10, माओवादी केन्द्रको 6, नेपाल लोकतान्त्रिक फोरमको 2 र नेकपा संयुक्तका लागि एक मन्त्रालय थप गरी भोलि मन्त्रीमण्डल विस्तार गरिनेछ। थप गरिएका मन्त्रालयहरूसँगै अब नेपाली कांग्रेसको 13, माओवादीको 9, नेपाल लोकतान्त्रिक फोरमको 3 र नेकपा संयुक्तको 1 गरी 27 सदस्यीय मन्त्रीमण्डल बन्दैछ। चारवटा मन्त्रालय भने सरकारलाई समर्थन गर्ने साना दलहरूका लागि छुट्याइएको छ। अहिले सरकारको नेतृत्वकर्ता दल कंग्रेसको 3, माओवादी केन्द्रको 3 र नेपाल लोकतान्त्रिक फोरमको 1 गरी 7 सदस्यीय मन्त्रीमण्डल रहेको छ। संयुक्त राज्य अमेरिकाको अलास्का राज्यमा रहेको डेनाली हिमाल आरोहणका क्रममा गत महिना दिवंगत हुनुभएका म्याराथन धावक सञ्जय पण्डितको पार्थिव शरीर आज स्वदेश ल्याइ पुर्याइएको छ। उहाँको शव काठमाडौँको दशरथ रंगशालामा आज बिहान श्रद्धाञ्जलीका लागि राखिएको थियो। दिवंगत पण्डितको पार्थिव शरीरमा प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय झण्डा उडाई श्रद्धाञ्जली व्यक्त गर्नुभयो। यसैगरी उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महरा, सभामुख ओन्सरी घरती, भूतपूर्व मन्त्री, सांसद, खेलाड़ी तथा शुभेच्छुकहरूले उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो। राजधानीमा श्रद्धाञ्जलीपछि स्वर्गीय पण्डितको शव उहाँको गृह जिल्ला प्युठान लगिएको थियो। उहाँले विश्वकै सर्वोच्च शिखर सगरमाथा सहित विभिन्न देशका विभिन्न 11वटा हिमालको सफल आरोहण गर्नुभएको थियो। साथै नेपालका विभिन्न स्थानमा लामो दूरीको दौड़ दौडेर विभिन्न कीर्तिमान हासिल गरिसक्नुभएका पण्डितको 28 वर्षको उमेरमा मृत्यु भएको थियो। राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका नेता महन्त ठाकुरले यथास्थितिमा तेस्रो चरणको निर्वाचनमा आफूहरू सहभागी नहुने बताउनु भएको छ। भक्तपुरमा आयोजित एक कार्यक्रममा नेता ठाकुरले संविधान संशोधन आफूहरूको प्रमुख एजेण्डा भएकाले संशोधन नहुँदासम्म निर्वाचनमा सहभागी नहुने बताउनुभयो। सरकारले राजपासँग गरेका वाचाहरू पूरा नगर्दा समस्या झनै बल्झिएको उहाँको भनाइ थियो।
निर्वाचनमा भाग लिने या नलिनको लागि निर्वाचन सम्बन्धी हाम्रो आन्दोलनको एजेन्डा होइन। हाम्रो त यो संविधानलाई हामीले अस्वीकार गरिसकेको र यो संविधानमा त्रुटिहरू छ, हाम्रो सम्बोधन भएन, यसमा हाम्रो स्वामित्व छैन, हामीले ओन गरेको छैन यो संविधानलाई। त्यसै कारण जो त्रुटिहरू छ त्यो चाहिँ सम्बोधन हुनुपर्छ।
संविधान बमोजिम संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्यको निर्वाचन गर्ने प्रयोजनका लागि निर्वाचन क्षेत्र निर्धारण गर्ने जिम्मेवारी पाएको निर्वाचन क्षेत्र निर्धारण आयोगले कार्यालय स्थापना गरी काम शुरू गरेको छ। कार्यविधि र कार्ययोजना तयार गरिसकेको र कार्यविधि पारित भए लगत्तै सार्वजनिक सूचना निकाली सर्वसाधारणबाट राय सुझाव संकलनको तयारीमा आयोग रहेको अध्यक्ष कमल नारायण दासले बताउनु भएको छ। आयोगले जनता र राजनीतिक कर्मीसँग अधिकतम पहुँच पुर्याउन जनघनत्व बढ़ी भएका स्थानहरूमा टोली पठाएर राय सल्लाह एवं सुझाव संकलन गर्ने योजना बनाएको छ। कार्य प्रारम्भ गरेको 21 दिनभित्र क्षेत्र निर्धारण गर्नुपर्ने कार्य चुनौतीपूर्ण रहे पनि समयसीमाभित्र प्रतिवेदन बुझाउन विदाका दिन पनि कार्य गर्ने गरी कार्ययोजना बनाएको अध्यक्ष दासले बताउनुभयो।
हाम्रो चाहिँ के छ भने अरू चाहिँ प्लान अफ एक्सन पनि तयार भइसकेको छ। अब त्यो पनि हामी सही गर्छौँ। अब त्यसपछि चाहिँ के छ भने हामी सूचना निकाल्छौँ जनसाधारणलाई, राजनीतिज्ञलाई, सबैलाई चाहिँ के छ भने गर्नलाई चाहिँ सूचना निकाल्छौँ। त्यसपछि त्यसको म्याद दिन्छौँ। त्यो पनि अहिले निर्णय भइसकेको छैन। त्यहाँ त्यो म्यादभित्र चाहिँ के छ भने आएको सुझावहरूलाई हामी सङ्कलित गरेर विश्लेषण गरेर चाहिँ काममा उपयोग गर्छौँ। हामी चाहिँ टोली खटाएर एक एक दिनको बढीमा जनघनत्व बढी भएको क्षेत्रमा पनि चाहिँ राय सल्लाह सङ्कलन गर्न पठाउने चाहिँ के छ भने विचारमा छौँ। अब त्यो विचार अनुसार हामी चाहिँ के छ भने गर्छौँ।
अब केही बेर विज्ञापन। विज्ञापनपछि बाँकी समाचारमा फेरि स्वागत छ। काठमाडौँ उपत्यकाको बागमती नदी तथा बागमती सभ्यता जोगाउन अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति गठन भएको 22 वर्षसम्म पनि सो सम्बन्धमा काम गर्ने ऐन कानून बन्न सकेको छैन। शहरी विकास मन्त्रालयद्वारा आज आयोजित अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको संस्थागत सुदृढीकरण सम्बन्धी छलफल कार्यक्रममा समिति सञ्चालनका लागि कानून निर्माण हुन नसक्दा सोचे जस्तो काम हुन नसकेको भन्दै सरोकारवाला निकायका प्रतिनिधिहरूले चिन्ता व्यक्त गर्नुभयो। सांसदहरू, समितिका पूर्व अध्यक्षहरू, विभिन्न निकायबाट आउनुभएका अभियन्ताहरूले बागमती सभ्यता एकीकृत विकास समितिलाई नदी सफाई अभियानका रूपमा मात्र नभई काठमाडौँ उपत्यकाकै शहरी सभ्यताका रूपमा अघि बढाउनु पर्ने बताउनुभयो। शहरी विकास मन्त्री प्रभु शाहले छलफलमा उठेका विषयहरूलाई ड्राफ्ट गरी समिति सम्बद्ध सबै निकायको नियमन गर्ने निकायका रूपमा 5 सदस्यीय समिति गठन गरिने र अन्य देशका उदाहरण हेरेर ऐन बनाउने बताउनुभयो।
आर्थिक वर्ष सुरुवातमै यी कार्यक्रमहरू हामी गऱ्यौँ भने एकरो बुझायो भने त हामी हाम्रो कार्यक्रम प्रभावकारी गर्ने हुन्छ।
काठमाडौँका विभिन्न ठाउँमा निर्माण भइरहेका सड़क, मेलम्ची खानेपानी आयोजनाका क्रममा सड़क खन्ने कार्यले अहिले राजधानी धुलाम्य बनेको छ। बढ्दो धुलो र धुवाले मानव स्वास्थ्यमा प्रत्यक्ष असर गरिरहेको स्वास्थ्यविदहरू बताउँछन्। यसैबीच राजधानीमा धुलो, धुवाँ र हिलो बढेको भन्दै चलचित्रकर्मीहरूले प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा गरिएको प्रदर्शनमा चलचित्रकर्मीहरूले धुलो र धुवाले मानव स्वास्थ्यमा असर परेको, काठमाडौँको सुन्दरता बिग्रिरहेको भन्दै सरकारले जति सक्दो छिटो सड़क निर्माण गर्नुपर्ने बताएका छन्।
आजको दिनमा तपाईँ चाहिँ सडक भत्किएको छ, बिग्रिएको छ र हामीलाई करहरू लिइरहेको छ, जनतालाई मारमा पारिरहेको छ कि हामीसँग खाल्डाको कर लिने, हामीसँग धुलोको कर लिने, हामीसँग चाहिँ तपाईँ हिलोको कर लिने।
अब केही बेर विज्ञापन। विज्ञापनपछि बाँकी समाचार। शनिबार रातिको अविरल वर्षाले अरनिको राजमार्गको लार्सामा बगाएको पुलको अवरोध हटाउन पहल शुरू गरिएको स्थानीय प्रशासनले जनाएको छ। सोमबार घटनास्थल पुगेका जनप्रतिनिधि तथा प्रमुख जिल्ला अधिकारी सहितको टोलीले बेली ब्रिज लगायतको व्यवस्थाका लागि पहल शुरू भइसकेको जानकारी दिएको छ। पुल नहुँदा तातोपानीका स्थानीयको जनजीवन कष्टकर बनेको छ। उपचार तथा खाद्यान्न ओसार पसारका लागि समस्या शुरू भइसकेको छ भने दैनिक आवागमन पनि निकै कष्टपूर्ण र जोखिमपूर्ण बनेको छ। पुल हुँदा 10 मिनट लाग्ने बाटो पुल नहुँदा 4 घण्टा लगाएर हिँड्नुपर्ने बाध्यता भएको स्थानीयको भनाइ छ। हुम्लाको नामखा गाउँपालिका वडा नम्बर 5 को यारी गाउँ तोरी उत्पादनका लागि प्रख्यात छ। यही गाउँमा मात्रै आधा हुम्लालाई धान्ने तोरी उत्पादन हुने गरेको छ। तर बजार व्यवस्थापन नहुँदा यारीवासीको तोरीले उचित मूल्य पाउन नसकेको स्थानीयहरूको भनाइ छ। राम्रो मूल्य पाउन नसकेपछि कृषकहरूमा तोरी खेतीप्रति उत्साह घटेको छ। उत्पादित तोरी पेल्नका लागि नजिकमा मिल नहुनाले पनि त्यहाँ तेल उत्पादन महँगो पर्ने गरेको छ। किसानहरूले गाडीमा बोकाएर चीनको ताक्लाकोट लगेर तेल निकाल्ने गरेको हाम्रा स्थानीय समाचारदाताले जनाएका छन्। स्थानीय किसानका अनुसार जति तोरी पेल्यो उति नै तोरी ज्याला बापत तिर्नुपर्ने भएपछि तेल महँगो पर्ने गरेको हो। फेरि केही बेर विज्ञापन। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतका नवनिर्वाचित राष्ट्रपति रामनाथ कोविन्दले आज राष्ट्रपति पदको शपथ लिनुभयो। भारतको राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा प्रधान न्यायाधीशले नयाँ राष्ट्रपति कोविन्दलाई शपथ गराउनुभयो। भारतीय जनता पार्टीका उम्मेद्वार कोविन्द 65% मत प्राप्त गरी हालै मात्र भारतको 14औं राष्ट्रपति निर्वाचित हुनुभएको हो। शपथ ग्रहणपछि राष्ट्रपति कोविन्दले सधैँ न्याय, समानता र प्रजातन्त्रको पक्षमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। 71 वर्षीय कोविन्द विशेष सवारीका साथै आजै राष्ट्रपति भवनमा प्रवेश गर्नुभयो।
मैंने आप में से
नेपाल आईसीसी U19 विश्वकपमा हुने छनौट हुन असफल भएको छ। आज भएको समूह चरणको अन्तिम खेलमा अफगानिस्तानसँग 96 रनको हार बेहोरेपछि नेपालले छनौट चरण पार गर्न सकेन। अफगानिस्तान भने अर्को वर्ष न्यूजील्याण्डमा हुने U19 विश्वकपमा स्थान बनाउन सफल भएको छ। सिंगापुरमा अफगानिस्तानले दिएको 196 रनको विजय लक्ष्य पछ्याएको नेपाल 40.6 ओभरमा 79 रन जोड्दा अल आउट भएपछि 96 रनले पराजित भयो। 2 अंकले पछि परिसकेको नेपाललाई विश्वकपमा स्थान बनाउन अफगानिस्तानमाथि निकै ठूलो अन्तरको जीत निकाल्नुपर्ने थियो, तर नेपालले ठूलो अन्तरको हार बेहोर्यो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 48 रनको योगदान दिए। पाँचौं नम्बरमा आएका दिपेन्द्रले 81 बल खेलेर 7 चौका र 1 छक्का प्रहार गरे। यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको अफगानिस्तानले इब्राहिम जादरानको शतकको मद्दतमा 46.5 ओभरमा सबै विकेट गुमाएर 195 रन बनाएको थियो। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। हिमाल आरोहणका क्रममा अमेरिकामा निधन भएका पर्वतारोही सञ्जय पण्डितको दाह संस्कार, प्रधानमन्त्रीबाट पण्डितप्रति अन्तिम श्रद्धाञ्जली व्यक्त। भारतका नवनिर्वाचित राष्ट्रपति रामनाथ कोविन्दबाट शपथ ग्रहण, सधैँ न्याय, समानता र प्रजातन्त्रको पक्षमा काम गर्ने प्रतिबद्धता। र आईसीसी अन्डर 19 एसियाली विश्वकप छनौट अन्तर्गत आज भएको खेलमा नेपाल अफगानिस्तानसँग 96 रनले पराजित। साँझ 7 बजेको समाचार बुलेटिन सकियो। हामी बिदा चाहन्छौं। नमस्कार।